अब पुरानो ठाउँ भन्ने कुरो भयो है। अब पुरानो ठाउँ कतिलाई थाहा नहुन पनि सक्छ। मेरो पुरानो ठाउँ बिन्दबासिनी अधिकार टोल। म 59 वर्ष पहिला आर्बामा फुपूकोमा आएर बसेको, 59 वर्ष भयो। अहिले वार्ड नम्बर 13 आर्बा गैरा घर, अहिले मेरो घर त्यहाँ छ। अब उहाँ मेरो श्रीमती है, शोभादेवी शर्मा। र उहाँहरूले आयोजना गरेको कार्यक्रममा यहाँ परिचय हुने मौका पनि पाइयो, किनभने नयाँ बुहारीहरू पनि हुनुहुन्छ होइन, छोरीबेटीहरू हुनुहुन्छ। हाम्रो आर्बाबाट बाहिर बजारतिर गएर बस्नुहुने हाम्रा भाइ छोराहरू पनि हुनुहुन्छ। सबैलाई एक आपसमा भाइचारा, परिचय, यी सबै कुराहरू यस पिकनिकले चाहिँ हामी सबैलाई साथ दिने, सहयोग गर्ने, एक आपसमा मेलमिलाप गर्ने कार्यक्रम अगाडि बढायो। यसको लागि यस कार्यक्रम सम्पन्न गरेकोमा म आयोजक दुईजनालाई म धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।
यस्तो पाखो खरी उम्रेको ठाउँमा यस्तो नराम्रो ठाउँ भन्ने पनि हुनसक्छ, यताबाट आइसकेको कुरा। खास चाहिँ पोखरामा रहेका 9वटा तालहरूमध्ये यो दिपाङ ताल। अब मैले सोधेँ भने एक दुईजनाले 9वटै तालको नाम भन्नु होला, नत्र कमैलाई थाहा होला जस्तो लाग्छ। त्यस कारणले यो दिपाङ ताल क्रमको हिसाबले यो चौथो।
त्यसै गरी मेरी धर्मपत्नी मधु आचार्य बरालले आफैले आफ्नो परिचय दिनेछ।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम मधु बराल हो। मेरो जन्मघर काउँ हो र कर्मघर मेरो आर्बा विजय हो। हाल म पोखरा 11मा बस्छु र म सामाजिक सेवा सहित सरकारी सेवामा।
र मेरो पेसा यसभन्दा अघि यो पौषको 1 गतेबाट म रिटायर लाइफमा बसेको छु। यसभन्दा पहिला ग्रामीण विकास ब्याङ्कको म्यानेजरको रूपमा पनि काम गरेँ र सँगसँगै यो सबै म र रवि सर एकचोटि सबैको घरमा एकचोटि पुगौँ भन्ने चाहना भयो। अनि त्यही प्रसङ्ग उकाउँदा उकाउँदै हामी सबै जम्मा भइया छ। यसमा हाम्रो केही कमी कमजोरी भएछ भने पनि परिचय सँगसँगै पनि भन्छु, हाम्रो खान्कीमा
अगाडि आइदिनु न। माधव प्रसाद बरालज्यूलाई नि अगाडि आइदिनु अनुरोध गर्दछु। यसै गरी सूर्य प्रसाद बराल, रमेश बराल, भुवन बराललाई पनि अगाडि अगाडि आइदिनु अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम त्रिलोचन बराल, साबिक आर्बा 2 तल्ला र अहिले हाल चाहिँ नि सिमखेत उसमा एउटा सानो पसल गरेर धानकुट्टी र धानकुट्टी बाहेक पिन्ने सबै मेसिन राखेर चलाएर बसिराखेको छु। मेरो ऊ भनेको एउटा क्षमता भनेको अहिले यहाँ मासु सकियो भने त्यहाँ गएर माछा समातेर ल्याएर यहाँ पकाउन नि सक्छु। अहिले म त त्यति क्षमता राखेको राख्छु। अनि त्यहाँदेखि श्रीमतीलाई चाहिँ यहाँ आफ्नो परिचय दिनलाई माइक तक्राउँछु।
नमस्कार, म कमला बराल, हाल सिमखेतमा बस्छु। त्यही हो, धन्यवाद छ।
माइतीको घर।
धन्यवाद।
बुढी र पनि चिन्नु परेन। यहाँ न्युटन कलेक्सन हो, उहाँ चाहिँ फेन्सी व्यवसाय पनि हो। तल्ला र कान्छो।
गाई गाई। अरूमा टुक्का झिक न।
आजै हो भेटा हुने दिन पनि आजै हो, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली, आँखैमा गाजलु, मोहनी बोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली, आँखैमा गाजलु, मोहनी बोलीमा।
हम 25 जना जति।
देखिएको त सबैभन्दा म सानै छु त। भिडियो खिच्छु।
हजुरले हेरे त हावा चिसो चिसो, हजुरलाई जाडो होला, ए मेरो गालमा एक्लै सुकेर त के जान्थ्यो र, हजुरले हेरे त हावा चिसो चिसो, हजुरलाई जाडो होला, ए मेरो गालमा हजुरलाई जाडो होला, ए मेरो गालमा हजुरलाई जाडो होला, ए मेरो गालमा।
मलाई किन हेरिस्यो अरूले, धन्नै होलान् हजुरका तरुनी, हावा चिसो चिसो, हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो। हेरिस्यो अरूले, धन्नै होलान् हजुरका तरुनी, हावा चिसो चिसो, हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो।
आजभोलि दुर्गेशको गीत फिल्मतिर पुग्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी पुग्छ। आजभोलि दुर्गेशको गीत फिल्मतिर पुग्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी पुग्छ। म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
है लाफा।
म त लानु मजा आइलाग्यो, नाच्नु परेन पहिला। एउटा कुरामा इन्जोय गरे भयो।
हुन्छ कि म बस्दा सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। पटुकी कस्ता हुन्छ कि म बस्दा सल्लाह धोपैले, सल्लाह धोपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूप।
मनमा माया छ भने डर के हो, मनमा माया छ भने डर के हो, किन हो नि मसँग तर्केको गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
खाली सुदो भरको, खाली सुदो भरको,
प्यासलाई पानी बोकालाई हो जान, प्यासलाई पानी बोकालाई हो जान, तिम्रो भन्ने उपाय जान गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
खुवाउनु पर्छ म त भतेर, खुवाउनु पर्छ म त भतेर, नगर मायाले आत्तिएर गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना, ए ऐना हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना।
सुर्ती मार्दै, सुर्ती मार्दै, भागी जान मायाको आँट छैन, भागी जान मायाको आँट छैन, यसपालि नि हुने छैन गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती घरमै छोडी आऊ तिम्रो खुलेर पिराती, घरमै छोडी आऊ तिम्रो खुलेर पिराती, घरमै छोडी आऊ तिम्रो।
एक्लै पनि सुन्ने
नजर आफूलाई किन, आफूलाई किन हेर्नलाई नि ऐनामा दाजिन क्या राम्रो तानसेन बजार। ढाका चोली लगाउने नानीले सुटुकै नजर। ढाका चोली लगाउने नानीले सुटुकै नजर।
थाहा छैन छु भन्ने क्या राम्रो तानसेन बजार।
पछुतौली नगर ढिलो, नगर ढिलो, कपाउली र म जस्तो गतिलो क्या राम्रो तानसेन बजार। ढाका चोली लगाउने नानीले सुटुकै लायो नजर। नगर ढिलो, नगर ढिलो, कपाउली र म जस्तो गतिलो क्या राम्रो तानसेन बजार। ढाका चोली लगाउने नानीले सुटुकै लायो नजर। ढाका चोली लगाउने नानीले सुटुकै लायो नजर।
त्यत्तिकै हो यो जोबान दिन, यो जोबान दिन, आफै राम्रो छु भन्दैन होइन, क्या राम्रो तानसेन बजार।
अझै कति मन छ र कुरा हुने लगनमा शोभा जुराउने नभन।
ए भान्जी, सेल लाउनु भएको छ क्या ज्याकेटको? सस्तो पाइयो।
कहाँ यहाँ बस्यो?
अहिलेसम्म एक्लै बाँचियो, साथीभाइको जन्ती भई नाचियो, माकुर माकुर घुर। देवी थानका परिवार माकुर माकुर घुर। यसपालि त मेरो नि, मेरो नि बिहे गर्नेछु। यसपालि त मेरो नि बिहे गर्नेछु।
भाइले र मेरो तर्फबाट, मेरो व्यवसायको तर्फबाट 555 रुपियाँ प्रथम पुरस्कार भइगयो फुटकेर मेरो भयो भन्नुभएको छ, उहाँलाई ताली बजाउनु।
भयो।
हस् ल।
कपाल डान्स गर्छ।
ए हो त, एएमटी, ए ल, एएमटी मोटरसाइकल अटो पार्ट्सबाट प्रायोजित छ प्रथम पुरस्कार है।
कहाँ गयो यसो सुराकी लाउने मान्छे?
के हरायो नि भाइ इन्द्रा, को हरायो?
उता हेर्न पर्यो।
जोडी ल्याउनु पर्यो, जोडी ल्याउनु पर्यो।
पानीको रिस गर्ने मान्छे होला सानो, गालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु।
दाजुले त नाच्न खुब मजा आउँदो रहेछ।
पनि गर्दो हो डाहा, राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हो डाहा। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो, हाना हान भो, तिमीलाई देखेर। ताना तान भो, हाना हान भो, तिमीलाई देखेर। ताना तान भो, हाना हान भो, तिमीलाई देखेर।
सोधौँ है त दुई चारवटा कुरा, पहिला त प्रभुको शरण लौ रक्षा गरन, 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 पहिला त प्रभुको शरण, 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 लौ रक्षा गरन, पहिला त प्रभुको शरण।
कुमार केटो हुँ बाग्लुङ धम्जाको, बेगर भनी सबैले सम्झाको माकुर माकुर। देवी थान परिवार माकुर माकुर, यसपालि त मेरो नि बिहे गर्ने।
के भयो साउन?
यहाँ तृतीय पुरस्कार प्रायोजक हुनुहुन्छ हाम्रो गोपाल बराल।
ल ताली।
गोपाल बराल हुनुहुन्छ र तृतीय पुरस्कार प्राप्त गर्ने नृत्याङ्गना हुनुहुन्छ पूजा देवकोटा। उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन गोपाल बराल आउनु।
ल बधाई छ।
रु 200।
ल भयो।
त्यसै गरी द्वितीय पुरस्कार हामी आयोजकको तर्फबाट गरेका छौँ, जसको पुरस्कार राशि 300 रुपियाँ छ र पुरस्कार विजेता हुनुहुन्छ सृजना बराल। सृजना बराल
ल बधाई छ।
हो। ल, त्यसै गरी प्रथम पुरस्कार एमबी मोटरसाइकल पार्ट्सका सूर्य प्रसाद बराल हुनुहुन्छ। उहाँले प्रथम पुरस्कार 500 रुपियाँ प्रायोजन गर्नुभएको छ र आजको प्रथम पुरस्कार विजेता नृत्याङ्गना हुनुहुन्छ लक्ष्मी बराल।
ल नाचो नाचो।
हिमाल पनि जति खिच्न नि पाइन्छ, यहाँ अलि दिउँसो आउनुपर्छ क्या, बजार हिमाल सबै देखिन्छ।
के ठाउँ अरे यो? यो ठाउँको नाम भन्नु नि के अरे? कालिका थानबाट कस्तो राम्रो हिमाल देखियो साँझको बेला है। तिनीहरू त आउँदै आएनन्। र बजार पनि कस्तो राम्रो देखेछ।
गोपाल अङ्कल आयो,
को आएको? वाउ, कस्तो राम्रो सिन।
राजेन्द्र होइन
मैले कता गएँ त नि? भिडियो खिच्ने भनेको। हजुर तल होला नि अङ्कल, माथि हो र? आन्टी किन हिँड्नुभयो त नि हजुर?
होइन, हिँडेको त्यहाँबाट राजेन्द्रलाई कुरेको कि राजेन्द्रलाई तान बोलाएको।
हो तानेन। ए
म त पछि बसेको थाहै पाइनँ
है।
आन्टी कति राम्रो आयो फोटो खिच्ने हुन्छ जस्तो के भिडियो भन्दा नि।
है।
मै बल्ल हिँड्दैछु।
ठ्याक्कै माछा पुल्चोक पछाडि
अब ढोरा गुना हो, काफल जाने कि यता जाने?
राम्रो आएको।
काफल ओह्रालो छ कि
यहाँबाट कहाँ पुगिन्छ नि अब?
ढोरा आमा
अब कालिका थान हो, यता आउनु थिएन हौ मान्छे।
यो बाटो कता खै त्यो राम ठुलाकोट गएर आउने कताबाट हो?
ठुलाकोट।
ठुलाकोट र झरेको थियौँ यो बाटो।
ठुलाकोट भनेको यता होइन,
अब यता हो क्या मास्टर जाने बाटोतिर,
अङ्कल
हजुर,
यता ठुलाकोट,
कता गएर आउनुभयो अङ्कल आज?
पिकनिक गएको,
मास्टर यता बस्यो,
रमाइलो भयो अङ्कल?
पिकनिक। हजुर,
यताबाट अनि यताबाट त्यो लेखनाथको जन्मेको घर हेरेर अनि झरेको
यही बाटो
यो खोइ त नि राजेन्द्र शान्ति
थियो। यही बाटो त
राजेन्द्र कान्छी कता हरायो, तिनीहरू तानेन क्या मोटरसाइकलले तान्दो रहेछ क्या त्यो उयोले
कान्छी त कता गयो त नि?
नतानेरै होला। फोन छ भने यसो हान त सानो।
हो त नि।
फेरि यसले तान्दैन क्या।
ए फोन हान्नु पर्यो राजेन्द्रलाई गर्नु त।
यो त राक्षस।